बाल्यकालमा गेटी सारेर चरा झार्दा औधी खुसी भएका ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका चाङ्गेका सुरेन्द्र आङबुहाङ लिम्बूलाई गाउँले र साथीभाइले लाहुरे बन्ने संकेत भनेर हौस्याएका थिए। ठुलोमा के बन्ने भन्दा डाक्टर इन्जिनियर बन्छु भने पनि बनेर देखाएका उदाहरण गाउँमा कमै थिए। त्यसैले सुरेन्द्रको चाहना पनि लाहुर थियो। जनजाति समुदायमा अझै पनि प्रतिष्ठाकै विषय रहेको लाहुर उनले चरा झारेका बेला त बाबुआमादेखि शुभचिन्तकको पनि सपना हुन्थ्यो। घरै छेउको चाङ्गे माध्यमिक विद्यालयमा कक्षा 8 सम्म अध्ययन गरेका सुरेन्द्रलाई सानोमा स्कुल पुर्याउनै कठिन भयो। बुबा भूपालको गाली र आमा सीताको दैनिक 5 रुपैयाँ उनले लामै समय उपयोग गरे। आमाले 5 रुपैयाँ दिन नसक्ने भएपछि स्कुलका सरलाई गुहार मागे। डम्बर आङबुहाङ सरले लछार्दै पछार्दै घिसार्दै र पिट्दै स्कुल पुर्याउँथे। तर उनलाई स्कुलले निगरानी गर्न पनि कठिन थियो। भदौ असोजमा काँक्रा चोर्नेका नेतृत्व गर्थे भने पुस माघमा सुन्तला टिप्नेको। उफ्रदा भाग्दा लड्दाका चिनो अनुहारभरि खतैखत अहिले पनि देखिन्छ। तिनै सुरेन्द्र कक्षा 8 देखि यसरी बदलिए, न आमाको 5 रुपैयाँ चाहियो न त बाबु र शिक्षकले गाली गर्ने र पिट्नु पर्यो। पढ्नमा अब्बल बन्न थाले। कक्षा 8मा प्रथम भएपछि बुबा भूपालले 9 कक्षादेखिको पढाइका लागि झापाको वीर अमरसिंह माध्यमिक विद्यालय पुर्याए। गाउँमा माओवादीको जगजगी भएकाले छोराको संरक्षणका लागि पनि तराई छरेका थिए। एसएलसीमा राम्रो अङ्क ल्याएपछि ग्रिनल्यान्ड इन्टरनेसनल कलेज विराटनगरबाट साइन्समा 12 कक्षा उत्तीर्ण गरे। सानोमा चरा झारेको र लाहुरेको सङ्केत भएको स्मरण उनको मानसपटलमा हटेको थिएन। अनि लागे भर्ती जाने लहरतर्फ। चलनचल्तीको भाषामा पल्टन जाने तालिमका लागि विराटनगरबाट धरान झरे। हरेक साँझ बिहान दौडन्थे। Heaving, setup, short running, long running एजुकेसनको तयारी गरे। धरानको प्रतिस्पर्धामा उत्तीर्ण भए र अन्तिम प्रतिस्पर्धाका लागि पोखरा पुगे। पोखरामा पनि 8 जनाको समूहमा सर्ट रनिङमा उनी नै उत्कृष्ट भए। 25 किलोको भारी डोकामा बोकेर दौडने डोको क्यारी रनमा अरूलाई उछिने। शारीरिक कसरत, एजुकेसन लगायतका सम्पूर्ण प्रक्रियामा सफल भए, तर मेडिकलमा फेल भए। मेडिकल परीक्षणका क्रममा चिकित्सकले पिसाबमा ब्लड देखियो भनेर फालिदिए। उनको अनुरोधमा उनैले देख्ने गरी 2 पटक परीक्षण गर्दा पनि त्यही समस्या दोहोरियो। मेडिकलमा फेल भएका तिनै सुरेन्द्रले दोस्रो पटक प्रयास नगर्ने बरु त्यही फेल गराउने विषय पढ्ने निदो गरे। यति धेरै दुःख गर्दा त कसो डाक्टर बन्दिन भन्ने हिम्मत आयो। फेल हुँदै गर्दा उनलाई अर्को वर्ष स्वास्थ्य राम्रो बनाएर आउनु, पास गर्छौ भनेका थिए। विदेशका लागि यति दुःख चाहिँ नगरौँ कि जस्तो पनि लाग्यो। त्यसपछि त्यही पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्समा एमबीबीएस पढ्न प्रतिस्पर्धा गरे। छात्रवृत्तिमा नाम निस्कियो। त्यसपछि सुरु भयो डाक्टर बन्ने यात्रा। 9 कक्षादेखि अध्ययनमा राम्रो मेहनत गरेका थिए। सुरेन्द्रकी आमा सीताका अनुसार उनी स्कुल जाँदा पनि किताब हेर्दै जान्थे र फर्किँदा पनि। उसको काम दिउँसो वस्तु चोराउने थियो। सीताले थपिन्, दिनभरि पनि किताब पढ्दै वस्तु चोराउँथ्यो। पढाइमा लगनशील भएपछि त सानोमा पिटेकोमा पनि साह्रो पछुतो लाग्यो। इन्टर्नसिप गरिरहेकै बेला गाउँ आएका सुरेन्द्रले दिदी नाता पर्नेको पेटको पानी एसाइटिज ट्यापिङ तानिदिए। त्यसपछि उनकोमा उपचार गर्न आउनेको ताती लाग्यो। गाउँमा त एकछिन पनि खाली बस्न पाइन्न, सुरेन्द्रले थपे। त्यसपछि अब करार नियुक्ति पनि यही जिल्ला अस्पतालमा लिएर आउँछु र गाउँघरका बा आमा पनि हेर्छु जस्तो लाग्यो। गाउँमा उपचार गर्दा उनले पैसा खोजेनन्, तर गाउँका बुढापाका कति पैसा दिनु नानी भन्थे। उनले आफ्नै जन्मस्थलको अस्पताललाई पहिलो कर्मस्थल बनाए। 2 वर्षे करार नियुक्ति लिएर आएका उनी गत जेठ 19 गते सेवा अवधि पुगेर 20 गते बिदाई भएका थिए। तर कोशी प्रदेशले लिएको 8औं तह अधिकृतमा उत्तीर्ण भएपछि असार 23मा स्थायी नियुक्ति बुझेर 24 गते पूर्ण जिल्ला अस्पतालमै हाजिर हुन आइपुगे। लोकसेवा उत्तीर्ण गरेका उनको जिल्लामै पदस्थापना भयो। गाउँबाट आउने बिरामीले डाक्टरभन्दा पनि चाङ्गेको आङबुहाङ केटो रे भन्दा उनलाई खुसी लाग्ने गरेको छ। मैले दोस्रो पटक केही गरेको छैन, सुरेन्द्रले भने। पल्टन पनि एक पटक भिडे, असफल भए छोडिदिए। एमबीबीएसमा छात्रवृत्ति पनि पहिलो पटकमै पाए, उत्तीर्ण हुन पनि दोस्रो पटक पर्खनु परेन। अहिले लोकसेवा पनि पहिलो पटकमै उत्तीर्ण गरे। करारको जागिर नवीकरण हुन पनि सक्ने र नहुन पनि सक्ने भएकाले उनले अस्पतालमा काम गर्दै लोकसेवाको तयारी गरेका थिए। एमडी गर्ने उद्देश्य बोकेका उनलाई ताप्लेजुङमै विपन्न परिवारले पाउने गरी पुअर पेसेन्ट फन्ड खोल्ने चाहना छ, जुन काम उनीहरूले पहिला मणिपाल अस्पतालमा गरेका थिए। यहाँ धेरैले रेफर गरेको बिरामीलाई उपचारमा लान आर्थिक छैन भनेर घर फर्काएका छन्। सुरेन्द्रले थपे, 1-2 रुपैयाँ।
भए पनि सहयोग गर्न पाए हुने थियो भन्ने लागेको छ। उनको अर्को चाहना कपडा बैंक खोल्ने छ। कपडाहरू धोएर सफा बनाएर लगाउँदा हुन्छ, त्यो संस्कारको विकास यहाँ गराउनु छ, उनले थपे। स्कुलहरूले सहयोग गरे लैङ्गिक हिंसा विरुद्धको अभियान चलाउने चाहना पनि छ उनलाई। प्रशिक्षण लिएका बेला भरतपुर अस्पताल चितवनमा एकै रात 8 जनासम्मको डेलिभरी शल्यक्रिया गरेका सुरेन्द्रलाई ताप्लेजुङमा जुम्ल्याहा बच्चाको शल्यक्रिया गरेको परिवारका सदस्यले दिएको खुसी अविस्मरणीय छ। गाउँमा गएका बेला जुम्ल्याहा बच्चा देखे, जिस्काउन मन लागेर चलाउँदै थिए। उहाँको अभिभावकले तपाईँले नै अपरेसन गरेको भन्नुभयो, मैले त भुलिसकेको रहेछु। मलाई त्यो साह्रै खुसीको दिन थियो, सुरेन्द्रले भने। उपचारमा क्रियाशील भइरहँदा राजनीतिक व्यक्तिबाट आउने दबाव भने तनाव दिने गरेको अनुभव छ सुरेन्द्रसँग। यस्तै प्रसङ्ग सुनाउँदै सुरेन्द्रले भने, एकपटक अस्पतालमा उपचार गराउन आएका एकजना बिरामीले बोल्नु भनेर फोन दिए। फोनमा बोल्ने मान्छे राजनीतिक कर्मी रहेछन्। मलाई नचिनेको तिम्रो घर कहाँ हो भनेर बोल्न थाले। हामी जस्तो बिरामीको पनि उपचार गर्नेलाई किन दबाब दिनुहोला, अचम्म हुन्छौँ। पोस्टमार्टम गर्दा पनि छिटो चाँडो भनेर प्रेसर आउने उनले सुनाए। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थामाथि हुने गतिविधि निरुत्साहित गर्न समन्वयनको खाँचो उनले देखेका छन्। दुई छोरा र दुई छोरी मध्येका जेठा उनलाई केटी पाए विवाह गरिहाल्ने चाहना छ। बुवा आमाले पनि हेर्नु भएको छैन। तैँले ल्याउनु भित्र्याउँछौ भन्नुभएको छ। पढेको र बुझ्ने खालको भए विवाह गरिहाल्ने योजनामा छु, सुरेन्द्रले भने। विवाहका लागि उनलाई मेडिकल क्षेत्रकै चाहिन्छ भन्ने पनि छैन। अहिले डाक्टर भएपछि पल्टनमा फेल भएको कारण पत्ता लागेको छ। उनले कसरतहरू लगातार गरिरहे। त्यतिबेला उनको पिसाबमा समस्या भयो र रगत देखियो, तर त्यही कारणले उनी डाक्टर बने। विदेशीबाट रोकिए स्वदेशमा गरिब दुखीको सेवामा जुटिरहेका छन्।